But if there is division in the body,
यदि हाम्रो आफ्नै शरीरमा विभाजन भयो भने
pain comes,
पीडा आउँछ,
trouble comes,
समस्या आउँछ,
dysfunction happens.
हाम्रो शरीरले राम्रोसँग काम गर्दैन।
The body needs every member working properly.
अनि हाम्रो शरीरको प्रत्येक अङ्ग प्रत्यङ्गहरूले ठिकसँग काम गर्नुपर्छ।
And every member of the body needs to appreciate all the other members of the body.
अनि हाम्रो शरीरमा भएको अङ्ग प्रत्यङ्गको प्रत्येकलाई एकअर्कालाई भनौँ न कदर तथा आदर गर्नुपर्छ।
And we cannot say, I don't need you.
अनि हामीले यसरी भन्छ, तपाईँ मेरो लागि, हाम्रो लागि खाँचो छैन अथवा तपाईँ चाहिँदैन भन्न मिल्दैन।
The eye can't say to the ear, I don't need you.
आँखाले कानलाई मलाई तेरो दरकार छैन भन्न मिल्दैन।
The ear cannot say to the feet, I do not need you.
आँखाले यो खुट्टाको काम छैन भनेर भन्न मिल्दैन।
The heart needs the rest of the body.
मुटु त तपाईँ हामीलाई थाहै छ, पुरै शरीरको लागि मुटु भएन भने त चल्दै चल्दैन।
The lungs need the rest of the body.
फोक्सो पनि हाम्रो पुरै शरीरको लागि खाँचो पर्छ।
No matter what your function is, you're needed in the body.
यो अङ्ग प्रत्यङ्गको आफ्ना आफ्नै कामहरू हुन्छन्, तर हाम्रो शरीरको लागि नभई नहुने अङ्ग प्रत्यङ्गहरू, सदस्यहरू।
If one part of your body is suffering, the whole body suffers.
यदि हाम्रो शरीरको एउटा अङ्गले दुखिरहेछ अथवा समस्या भोगिरहेछ भनेदेखि हाम्रो पुरै शरीरले त्यो कष्ट भोगिरहन्छ।
This morning, we took a taxi to the bottom of the mountain.
बिहान ट्याक्सीबाट हामी यहाँसम्म आयौँ।
We get out of the taxi and we look up the hill.
अनि त्यहाँ ट्याक्सीबाट निस्केपछि यसो माथि हेर्नुभयो उहाँले,
There were steps.
अनि यहाँ आउन त पुरै सिँढी सिँढी छ नि त होइन,
Lots and lots of steps.
तलदेखि यहाँ चाहिँ पुरै सिँढी रहेछ।
My body says, let's go.
अनि उहाँको शरीरले भन्नुभयो जाउँ।
So we started up the steps.
अनि सिँढी चढ्दै माथि आउनुभयो।
My mind says, we can make it all the way to the top.
अनि उहाँको मनले दिमागले के भन्छ नि, हामी हिँड्दै माथिसम्म जान सक्छौँ।
My lungs said, let's go.
अनि उहाँको फोक्सोले भन्छ जाउँ अगाडि बढौँ बढौँ।
My back said, let's go.
अनि उहाँको ढाडले भन्छ सक्छ, हिँड हिँड।
So we start up those steps.
अनि तलदेखि माथिसम्म सिँढी चढ्दै चढ्दै आउनुभयो।
Did I tell you that I'm 74 years old?
मैले तपाईँलाई, उहाँले भन्नुहुन्छ मैले तपाईँलाई भनेको कि भनेन, उहाँ चाहिँ 74 वर्ष हुनुभयो।
I've used my body a lot.
उहाँले आफ्नो शरीरलाई एकदम धेरै सदुपयोग गर्नुभएको छ।
Somewhere up those steps, my body's knees said, I've had enough, I'm ready to stop.
आउँदै गर्दाखेरि कुनै सिँढीमा उहाँको घुँडाले अलि निकै लामो अथवा उकालो सिँढी धेरै भयो कि भन्ने जस्तो सङ्केत दिँदै थियो।
My knee said, we're through, we're checking out, we're done.
ठिकै छ, अलिअलि गले पनि हामी पुग्न लाग्यो भनिरहेको थियो।
My mind says, I can't go up those steps without my knees.
अनि तर दिमागले के भन्छ भने म अझै माथि जानु छ, तर माथि जानको लागि मेरो घुँडाले काम गरेन भने त म जान सक्दिनँ भन्दै थियो।
So I got focused.
अनि उहाँले एकदम दिमागलाई ध्यान केन्द्रित गर्नुभयो।
I focused my mind on the next step.
अनि उहाँको दिमागले अर्को अझै माथि सिँढी चढ्नुपर्छ।
And I told my knees, you can do it.
अनि उहाँले आफ्नो घुँडालाई के भन्नुहुन्छ, तिमी अझै हिँड्न सक्छौ।
My heart pumped more blood.
अनि जति उकालो चढ्यो त्यति नै मुटुले रगतलाई सञ्चार गर्ने त्यो धड्कन बढी हुन्छ।
It was doing its part.
अनि भनौँ न आफ्नो भाग भूमिका खेलिरहेको थियो।
My lungs said, I'll send you some more oxygen.
अनि फोक्सोले के भन्दैछ, अब उकालो चढ्नलाई बल लगाउनु पर्छ, अलि अक्सिजन धेरै दिन्छ म दिन्छु भनिरहेको थियो।
Amen. And eventually we made it to the top.
अन्तमा उहाँहरू आउनुपर्ने यो माथिको यो हलसम्म, आफ्नो रुमसम्म आउनुभयो।
But it was a group effort.
तर यहाँसम्म आउनलाई शरीरको पुरै अङ्ग प्रत्यङ्गको सामूहिक सहभागिता र भनौँ न लगानी भनौँ न सहभागिता थियो।
And then we get to the top of the mountain. I hear a sermon that says, blessed are the overcomers.
अनि जब उहाँहरू माथि आइसक्नुभयो त्यसपछि कसरी भनिँदा त्यो विजय प्राप्त गर्नेहरू धन्यको हुन्, भनौँ न उकालो चढिसक्नेहरूको धन्यको हुन् भनौँ न एक प्रकारले।
And I felt like a champion.
अनि उहाँ चाहिँ एकदम विनर हुन्छ नि, विजेता जस्तो बन्नुभयो।
Amen.
आमेन।
But I couldn't have made it if my whole body hadn't have pulled together.
अनि यदि उहाँको पुरै शरीरले, शरीरको अङ्ग प्रत्यङ्गले मद्दत गरेर माथि नधकेलेको भए त आउन सक्षम हुन्थेन।
And I couldn't have made it without Pastor Adam pulling me up.
अनि यहाँसम्म आउनलाई पास्टर आदमले पनि उहाँलाई यसो ठेल्नु भएछ होइन, भनौँ मद्दत गर्नुभएछ।
And Sister Ruth pushing on the other side.
अनि बहिनी रुथले पनि उहाँलाई सहायता गर्नुभयो अरे।
And we got here.
अनि उहाँहरू यहाँ आइपुग्नु भयो।
Overcomers.
अनि विजेता भनौँ, विजयी होइन, होइन winner.
Amen? That's how revival comes.
अनि जागृति पनि यसरी नै आउने हो।
Revival comes when the whole body is working together.
जब सबै हाम्रो शरीरको अङ्ग प्रत्यङ्गले सँगसँगै एकतामा काम गर्छ अनि मात्र जागृति आउँछ।
And every part says, I need you.
अनि सबै भागहरूले भन्छ मलाई त तिम्रो खाँचो छ।
And every part does what it's supposed to do.
अनि सबै भागले के गर्नुपर्ने त्यो।